दार्जिलिङ जिल्ला पहाडी तृणमूल कंग्रेस, टीएमसीका उपाध्यक्ष र उनको टोलीले दार्जिलिङ जिल्ला अस्पतालको प्रशासनलाई कडा अल्टिमेटम दिएका छन्। पूर्वाधार र आवश्यक सेवाहरूको दयनीय अवस्थालाई उद्धृत गर्दै, जसले बिरामीहरूलाई समस्यामा पारिरहेको छ। अस्पताल सुप्रिन्टेन्डेन्टलाई सम्बोधन गरिएको औपचारिक पत्रमा दार्जिलिङ जिल्ला पहाडी तृणमूल कंग्रेसका उपाध्यक्ष श्री निर्मल सिंहले आधारभूत सरसफाइदेखि उन्नत जीवन बचाउने उपकरणहरूसम्मका नौ गम्भीर विफलताहरूलाई उजागर गरे। हेर्नुहोस्, यसै विषयक तयार पारिएको यो खबर।
एमआरआई चलाउने टेक्निसियनले चाहिँ यो बनाउनु पर्छ कि नयाँ ल्याउनु, उसको लुकआउट होइन नि त, अथोरिटीको हो नि त। हामीले भन्नु खोजेको यही त छु त, किन उनीहरूले गरिदिँदैन? हँ? आज एक्सरे मेसिन भने टेक्निसियनको त होइन नि त प्रब्लम त, त्यो त अथोरिटीले, जो अथोरिटी छ उनीहरूले गर्नु पऱ्यो नि त, होइन? मैले अघि भने सरकारको मान्छे भएर, सरकारको मान्छे भने नि रासन कार्ड त सरकारको मान्छेले बनाउँदा हुँदैन, डिपार्टमेन्टले बनाउनु पऱ्यो नि त। त्यहाँ बनिँदैन गएर भन्ने काम भएको छ, होइन? चोरी हुन्छ, कुनै के मर्डर हुन्छ, त्यो त गएर सरकार मान्छे गएर एरेस्ट त गर्दैन नि त, पुलिसले गर्नु पऱ्यो नि त। त्यही यही त सरकारले त राखिदिएको छ नि त डिपार्टमेन्ट त, तर राखिदिएको डिपार्टमेन्टले सही काम चाहिँ गरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो हो। हामीले जे भनेको छौँ, यो चाहिँ भएर छोड्नु पऱ्यो नि त। कसलाई के भन्यो, कसले के माग्यो कि मागेन कि भन्यो कि भनेन कि त्यो पनि हाम्रो लुकआउट होइन, होइन? अन्त के यसो त्यो पनि लुकआउट होइन। तर हामीले जे भन्यो त्यो भएन भने त्यहाँदेखि होला नि त, फेरि यसको पनि हिसाब किताब हुन्छ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
सम्पूर्ण जति पनि च्यानल हेरेर बस्नुभएको छ मानिसहरूलाई, आज हामी यहाँनिर दार्जिलिङ जिल्ला अस्पताल इडेनमा आएका थियौँ। यस अस्पतालको सुपरिन्टेन्डेन्ट सुपरसँग भेट्न, जसलाई हामीले एउटा यहाँको ग्रिभान्सेस, कम्प्लेन चाहिँ होइन, यहाँ जे जे छैन, अभावहरू, असुविधाहरू भएको त्यो बुझाउन। यहाँ एउटा अचम्मको कुरा चाहिँ अलिकति म भन्न चाहन्छु, के छ भने, जब कि पश्चिम बङ्गाल सरकारले, पश्चिम बङ्गाल सरकारको स्वास्थ्य विभागले सबैभन्दा एकदमै ध्यान दिने डिपार्टमेन्ट चाहिँ स्वास्थ्य नै हो, स्वास्थ्य विभागै हो। मतलब कुनै पनि मधेसका होस्, तराईको होस्, पहाडको होस्, कसैले पनि हाम्रो जनताले भरसक चाहिँ आज कोही पनि धनी गरिब जो नै होस्, कोही पनि अस्वस्थ भएको खण्डमा, बिरामी भएको खण्डमा प्राइभेट ट्रिटमेन्ट गर्नु नपरोस् भनेर विभिन्न किसिमको फेसिलिटिज दिएको छ है। यहाँनिर डिस्ट्रिक्ट हस्पिटलमा जस्तै एमआरआई भयो, सिटी स्क्यान भयो, एक्सरे यिनीहरू त कमन कुरा हो, अल्ट्रासाउन्डहरू भयो, लिफ्ट भयो, एम्बुलेन्स, इमर्जेन्सी एम्बुलेन्स 102 भन्छ हामी, 102। यो सरकारी सहुलियतहरू सम्पूर्ण थोक दिएको छ। दबाई पानी, कुनै इन्जेक्सनहरू किन्नु नपरोस् बाहिर कुनै पनि मानिसले भनेर। तर यत्रो गर्दा गर्दा पनि आज हाम्रो मान्छेले, हामीले आज यो कम्प्लेन होइन, हामी आफै तृणमूल कङ्ग्रेसका हौँ, सरकारको तर्फबाटै भन्दैछौँ। यहाँनिर यति साह्रो चाहिँ पिउने पानीको पनि यहाँनिर समस्या पेसेन्टलाई र इभन स्टाफलाई पनि। अनि यहाँनिर अरू त के भन्नु, हस्पिटलभित्र टोइलेटसम्मको असुविधाहरू है, कमन टोइलेट जिल्ला अस्पतालमा यहाँ तल अहिले भन्दैछ, अहिले हामीले दिँदाखेरि 2 लाख रुपियाँ, 2 लाख स्याङ्सन भएको छ, तर त्यो युज हुँदैन, भएको छैन अहिलेसम्म, ढिलाइ किन? अनि यो कुरोहरू हामीले अहिले जम्मा नौवटा कुराहरू गरेको छौँ हस्पिटललाई। यो हामीले सोमबारसम्ममा हामीलाई यसको उत्तर दिने के के हुन्छ। जस्तै हेर्नुहोस्, यहाँनिर पानीको क्राइसिस त छँदैछ। सरकारले यो सबै कुरोको व्यवस्था गर्दैछ। अब यहाँनिर एउटा पिउने पानी लाउँदैछ उनीहरूले, यो म्युनिसिपालिटीबाट गरिदिएको हो। त्यो पिउने पानी के हुन्छ भने एकदमै शुद्ध पानी त्यो मेसिनबाट निस्किन्छ। 1 रुपियाँ दिएर 1 लिटर पानी खानु पिउनु पाउँछ मान्छेले। स्टाफले पनि भेन्डिङ मेसिन लगाइदिँदैछ। त्यसको लागि हस्पिटलले बनाउनु पर्ने एउटा प्लेटफर्म बनाइदिनु पर्ने, पानीको लाइन निकालिदिनु मात्रै त्यो भेन्डिङ मेसिनमा हाल्नु, त्यो पनि अझ ढिलाइ हुँदैछ।
1 रुपियाँमा, जबकि बाहिर 1 लिटर पानीको 20 रुपियाँ लाग्छ मिनरल वाटर, त्योभन्दा असल पानी पिउन पाउँछ पेसेन्ट र हस्पिटल स्टाफले, त्यो पनि भएको छैन। एउटा प्लेटफर्मसम्म बनिएको छैन। त्यो हस्पिटलले बनाउनुपर्छ। भेन्डिङ मेसिन दिएको छ, दिइसकेको छ दार्जिलिङ म्युनिसिपालिटीले। यो अब यस्तो यो चाहिँ के भन्दाखेरि हस्पिटलको हायर अथोरिटीहरूको नेग्लिजेन्सी हो। अनि यसमा जस्तै यो ट्राफिक, आज यो सिम्पल कुरो गाडीहरू यो बजारको मोटर स्ट्यान्ड जस्तो भइसक्यो, कुनै यसमा ऊ छैन, होइन? लिफ्ट बन्यो तर लिफ्ट चलेको छैन। लिफ्ट बन्यो त्यो पेसेन्टको लागि स्पेसल्ली, त्यो डक्टर सुपरिन्टेन्डेन्टहरू मात्रै हिँड्नु होइन, पेसेन्टको लागि, पेसेन्टलाई ओह्रालो ल्याउनु, त्यो लिफ्ट चलेको छैन। फेरि व्हिलचेयरसम्मको पनि व्यवस्था दुईवटा, यत्रो ठुलो हस्पिटलमा दुईवटा व्हिलचेयर छ, खालि दुईवटा। पेसेन्ट ल्याएर स्ट्रेचर खोज्दा खोज्दा हुँदो रहेछ यहाँ, बिचराहरू स्ट्रेचर पाउँदैन, व्हिलचेयर छैन। अनि यो सरकारले नदिएको त होइन, तर यिनीहरूको जुन चाहिँ नेग्लिजेन्स छ, दबाई पानी देख्नुहुन्छ, दबाई पानी हस्पिटलमा नपाएर सरकारले दिइरहेको छ, यो इन्जेक्सन छैन भन्छ, कुनै के छैन भन्छ, अनि सप्लाई छैन भन्छ। सप्लाई छैन भने किन छैन त्यो त खोज्ने काम अहिले हामीले भन्यौँ, यो तपाईँहरूले गर्नु, त्यो त के के छैन उनीहरूले गर्नुपर्छ नि, रिक्विजिसन गर्नु पऱ्यो नि त, रिक्विजिसन हुँदैन। अनि घरि कुन चाहिँ डिपार्टमेन्ट कहाँ हुन्छ, घरि कहाँ हुन्छ, मान्छे मतलब पब्लिकले त्यो फेसिलिटिजहरू पाएको छैन। अनि अब चाहिँ हामी यो विरोध गरेको होइन, सरकारले दिएको कुरोलाई चाहिँ जनताले सहुलियत पाउनुपर्छ भन्ने हाम्रो यो चाहिँ अब एक प्रकारले निवेदन पनि हो। सोमबार हामीले यसलाई मतलब यो विषयमा यसको उत्तर मागेको छौँ। सोमबारसम्म नदिए खण्डमा हामी अझ माथिल्लो तहमा पनि, अहिले हामी सीमितमै छौँ। सुपरिन्टेन्डेन्टले हेर्नुपर्छ, यो सबै हस्पिटलभित्रको देखरेख गर्ने काम सिएमओ होइन, हस्पिटल सुपरको, सुपरिन्टेन्डेन्ट, डिएमओ, सुपरिन्टेन्डेन्टको, अनि उहाँलाई नै हामीले दिएको छौँ। उहाँको सेटिस्फ्याक्सनरी उत्तर हुँदैन भने र यो व्यवस्था व्यवस्थित हुँदैन भने हामी अझ माथिल्लो तहमा पनि गएर।
तपाईँहरू त रुलिङ पार्टीमै छ नि त, होइन? तर यत्रो दिन बाद
यो चाहिँ हामी जनताको लागि गरेको, यो विरोध होइन, हाम्रो हस्पिटलमा विरोध होइन, यो कुनै हाम्रो डेपुटेसन होइन, के होइन, जो सरकारले दिएको सहुलियत जनताले पाउनुपर्छ भन्ने हाम्रो यो चाहिँ हामीले यो चाहिँ बिन्ती नै गरेको।
त्यही त, यत्रो समयसम्म तपाईँहरू आउनु भएको थिएन नि, आज अचानक अझ अगाडि आउने
यत्रो समयसम्म हामीले गर्छ होला, हामी भर्बल्ली एउटा नन अफिसियली चाहिँ यस्तो कुराहरू गरिरहेको थियौँ, यस्तो छैन, यस्तो हेरिदिनु, हेरिदिनु। तर आज चाहिँ एउटा यो गर्नु बाध्य भयो र यो चाहिँ अब हायर अथोरिटी पनि यो चाहिँ प्रब्लम, अब उनीहरूको रिपोर्ट चाहिँ राम्रो जान्छ होला, रिटन रिपोर्ट त यस्तो भयो, उस्तो भयो, यस्तो, तर अब वास्तवमा ग्राउन्ड रियालिटी अनि पब्लिकको हामी चाहिँ यो सबै जे गर्छौँ, हामी पार्टी तृणमूल कङ्ग्रेसले जे पनि गर्छ जनताको लागि गर्छ, अनि जनताको लागि गर्न खोजेको मात्रै हो, केही पनि होइन।
तपाईँले भर्खरै भन्दै हुनुहुन्थ्यो नि, अब यो सरकार पक्षबाट चाहिँ पर्याप्त रूपमा विकासको लागि, यो स्वास्थ्यको लागि दिइरहेको छ भनेर। त्यसो भने लापरवाही चाहिँ के यहीँबाट नै
यो त अब यो त तपाईँहरूले देखिरहनु भएको छ नि, यो सबै भएर पनि अब भने नि, पानीको यहाँनिर गर्दाखेरि भेन्डिङ मेसिन बाहिर राख्छ, भेन्डिङ मेसिन, त्यो भेन्डिङ मेसिनमा 10 रुपियाँ, 15 रुपियाँ हाल्नुपर्छ पैसा, कोइन्स हालेपछि पैसा निस्किन्छ। तर यहाँ 1 रुपियाँमा 1 लिटर पानी पाउँछ। त्यो बजारमा बिक्री हुने त बोतल आफ्नो ल्याउनुपर्छ। बजारमा बिक्री हुने 20 रुपियाँ, 1 लिटर 20 रुपियाँ पर्दछ, यहाँ 1 रुपियाँमा यो इडेन हस्पिटलमा पाउनु सक्छ। तर त्यसको लागि एउटा प्लेटफर्म बनाउनु पनि सकेको छैन। त्यो प्लेटफर्म भने भेन्डिङ मेसिन त्यहाँको हुन्छ, होइन?
जुन प्रकारको यहाँनिर स्वास्थ्यमा एउटा लापरवाही देखिँदैछ, यो लापरवाहीमाथि किन यहाँनिर कारवाहीमाथि चाहिँ किन जानु किनभने सरकारमा तपाईँहरू हुनुहुन्छ।
लापरवाही। यही कारण चाहिँ हामी सरकारको भएर सरकार पक्षबाटै आएर हामीले भन्दैछौँ,
तर उहाँहरूमाथि कारवाही किन हुँदैन? उहाँहरूमाथि कारवाहीमा किन जानुहुन्न?
यो त हेर्नुहोस्, हामीले गरेको थिएनौँ, उनीहरूलाई हामीले भर्बली भन्दैछौँ, सम्झाउँदै, अब गर्दैन कारवाही त त्यही त, यो त यो के हो, कारवाही नै हो नि त। आज रुलिङ पार्टीबाटै आएर सरकारको पक्षमा, जनताको पक्षमा, सरकारको जनताको पक्षमा हामीले भन्दैछौँ भने हामी त जनताको लागि गर्दैछौँ नि त।
स्वास्थ्य विभागको पक्षबाट यहाँनिर जति पनि यहाँका क्षेत्रीय है राजनीतिक दल छ, यहाँका सङ्घ संस्थाहरूले प्रत्येकपल्ट आएर यहाँको गुनासो के छ राखिरहेको छ। तथापि उहाँहरूले आश्वासन मात्रै दिइरहेको छ। आश्वासन दिँदा दिँदै पनि यो पुरा हुन सकेको छैन। तर आज तपाईँहरू सरकारमा हुँदा हुँदै तपाईँहरू पनि बाध्यता आएर यहाँनिर यो माथि कारवाही किन हुँदैन? तपाईँहरूले कारवाहीको लागि किन यो प्रेसर दिनुहुन्न भने?
आज भनिहाल्छ, यसको हामी उत्तर सोमबारसम्म मागेको छौँ। आज शुक्रबार भयो, शनिबार आइतबार छोडेर सोमबार। सोमबार उनीहरूको कस्तो अब भन्दैछु नि, एउटा सेटिस्फ्याक्सनै ऊ आउँदैन भने त त्यहाँदेखि कारवाही कारबाही, यो त कारबाहीको लागि गर्दैछौँ नि त, जे गर्दै कारबाहीको लागि हो नि त, होइन? यो त आएर टिभीमा निस्केर, मिडियामा आएर यो चाहिँ गरे भन्नेको लागि होइन नि त। यो किन गरेन भने
कता यो 2026को चुनाव नजिक आउँदैछ, यो चुनावलाई नै लिएर हो कि किनभने आजसम्म तपाईँहरूलाई देखिएको थिएन नि।
चुनाव चुनाव र बिमारी बिमारी चाहिँ 26को चुनावको डेट पनि डिक्लेयर भएको छैन, क्यान्डिडेट पनि कसको पनि डिक्लेयर भएको छैन।
अनि आजसम्म तपाईँहरूलाई देखिएको थिएन नि।
आज हामीले किन गरिरहेको छौँ, म आफै एउटा स्वास्थ्य विभाग उसको आरकेएस रोगी कल्याण समितिको चेयरम्यानसम्म हो। यो त गर्दैन, तर त्यो चाहिँ एउटा
तर जिल्ला अस्पतालमा तपाईँलाई प्रथमचोटि नै देखिँदैछ नि।
यो आज मिडियामा म प्रथमचोटि आएँ, तर यो विषयमा एकदमै म कन्सर्निङ नै हो, होइन, कन्सर्निङ।
अन्य राजनीतिक दलहरू आइसकेपछि तपाईँहरूले
होइन, राजनीति उनीहरू आओस्, किन उनीहरूले के गरे कसो गरे त्यो अर्को कुरो, आफ्नो आफ्नो त्यो पार्टीको एउटा एउटा एजेन्डा हुन्छ, आफ्नो आफ्नो एजेन्डामा गर्छ, आफ्नो आफ्नो उसमा गर्छ। त्यो अब हामीलाई सरोकार पनि छैन, मतलब पनि छैन। खोजेको एउटा सामाजिक हिसाबले सबैको लागि खोजेकोमा उहाँहरूलाई पनि स्वागतै छ, होइन? सबैलाई राम्रै हो, नराम्रो कुरो त गरेको छैन।
सोमबारसम्मको तपाईँहरूलाई अल्टिमेटम यदि त्यहाँबाट पनि भएन भने चाहिँ उहाँहरूमाथि
सोमबारसम्म अल्टिमेटम दिएको। रिटर्न फेरि उसले त्यो भर्बली होइन, एसुरेन्स होइन, रिटर्न पाउनुपर्छ। को के के कुरा सल्भ भयो र कति दिनमा कतिवटा कुरो सल्भ गर्छ, त्यो सेटिस्फाई नभएको खण्डमा हामी तुरन्तै हायर अथोरिटीमा जान सक्छौँ। यो होइन कि हायर अथोरिटी मतलब सुपरदेखि सिएमओसकोमा होइन, हामीले कहाँ भन्नुपर्छ त्यो हामी भन्नु जाँदैछौँ। अब एउटा कुरो तपाईँलाई इक्जाम्पल दिन्छु, स्वास्थ्य विभागले गरेको छैन भने एकदमै सानो, हुनु त सानो कुरो, तर हाम्रो गाउँ बस्ती हाम्रो बिमारीहरूको लागि, गरिब बिमारीहरूको लागि, गरिब परिवारको लागि ठुलै कुरा हो। बिजनबारी हस्पिटलमा एक्सरे मेसिन नभएको झन्डा झन्डै 7 वर्ष भएको थियो। अनि हामीले धेरै करेस्पोन्डेन्ट गऱ्यौँ, यहाँ गऱ्यो, हुँदैछ भन्छ, आउँदैछ भन्छ, लालकोठी आउँदैछ भन्छ, नआउँदा। तर अक्टोबर 23 तारिक या 24 तारिक हाम्रो उसमा तल चन्द्रिमा भट्टाचार्य स्वास्थ्य मन्त्रीलाई, होइन, एमआइसीलाई भेट भएर मैले चन्द्रिमा भट्टाचार्य उहाँलाई भन्दाखेरि हुन्छ, म एकदम यो गरिदिइहाल्छु, तेरो पठाइदिइहाल्छु, तर त्यो विदिन the 12 days, 12 दिनमा चाहिँ बिजनबारी आइपुग्यो कलकत्ता।
तपाईँहरूले 7-7 वर्ष पर्खिनु पऱ्यो नि।
होइन, त्यो चाहिँ स्वास्थ्य विभाग खासमा चाहिँ डिमान्डै पुगेको थिएन रहेछ नि। अब सुन्नु, अब होइन, होइन, हामी यो यस्तो नि, सरकार यस्तो सरकार भन्छ नि, सरकार भन्दा कसैले कसैले चोरी गरे या त कुनै कसै गर्यो भने सरकारको मान्छे गएर चाहिँ पक्रिँदैन, पुलिसले पक्रिनुपर्छ नि त।
सरकार हुँदा 7-7 वर्ष
हँ? अझ हस्पिटलमा हस्पिटलको जनता बिमार हुँदाखेरि अनि सरकारको मान्छे एम्बुलेन्स सरकारको मान्छे एम्बुलेन्स लिएर आउँदैन नि त।
7-7 वर्ष तपाईँहरूले एक्सरेको लागि प्रतीक्षा सास्नुभयो। सरकारमाथि दबाउ किन दिनुभयो?
डिपार्टमेन्टले प्रपर च्यानल पो जानुपर्छ त कुनै चिज पनि माग्नु। हँ? सरकारको मान्छे त गएर यहाँनिर रासन
एउटा एक्सरेको लागि 7-7 वर्ष पर्खिनु पर्ने।
रासन कार्ड बनाएर सरकार मान्छे आएर त रासन कार्ड बनाउँदा हुँदैन।
होइन, एक्सरेको लागि।
त्यो डिपार्टमेन्टले बनाउनु पर्छ नि त। त्यही त भनेको, यो चाहिँ
अन्य डिपार्टमेन्टहरू कतिको लापरवाही होला?
तपाईँले बुझ्नु भएको कुरा यो चाहिँ नेग्लिजेन्सी अफ डिपार्टमेन्ट कुरा त्यहाँ आयो नि त, ठिकसँगले माग भएन नि त। मैले भनेको बुझ्नुभयो?
होइन, डिपार्टमेन्टमाथि पनि तपाईँहरूले दबाउ त
दबाउ त दबाउ, यही त हो। हामी के गर्दैछौँ, यो त दबाउ, दबाउ मतलब सच्याउनु, दबाउ पनि भन्दिनँ म चाहिँ, सच्याउनु। यो जुन होल सिस्टम छ, सिस्टमलाई, यो जुन सिस्टम बिग्रेको सिस्टमलाई ठाउँमा ल्याउनु, राम्रो बनाउनु।
यो सिस्टमलाई सच्याउन सकिन्छ?
सरकारले गर्छ भन्दा यो
होइन, यो सिस्टमलाई सच्याउन सकिन्छ त?
किन सक्दैन? किन सक्दैन?
यत्रो समयसम्म सच्याउन नसकेको अब सकिन्छ होला?
समयमा यहाँनिर सच्याउने थिएन, समयमा यहाँनिर यो सिटी स्क्यान थिएन, अहिले चल्दैछ त। यहाँ अल्ट्रासाउन्ड मेसिनहरू थिएन, प्राइभेटली गर्नु, अहिले तर हस्पिटल हुँदैछ त। क्यान्सर जस्तो डिपार्टमेन्टको यहाँ क्यान्सर डक्टर छ, क्यान्सर डिपार्टमेन्ट छ, होइन? अनि सबै हुँदैछ क्यान्सर पेसेन्टको, अनि सच्याउँदैछ। यो चाहिँ सरकारले हामीले गरेर सच्याएको कुराहरू हो नि त। आज दार्जिलिङमा क्यामो दार्जिलिङमै हुँदैछ त, इडेन हस्पिटलमा, जिल्ला अस्पतालमा क्यामो हुँदैछ त। यो नसचेको हो त। मतलब हामीले भन्नु खोजेको हस्पिटल लतालेकै छ भनेको होइन, तर जो छैन त्यसलाई चाहिँ अब दुरुस्त गरौँ न भन्ने।
जुन एमआरआईमा यहाँनिर यहाँका जति पनि क्षेत्रीय यहाँनिर बिरामीहरू छ, उहाँहरूले जुन भोग्नु परेको समस्या छ, यो माथि किन तपाईँहरूले
यही अब यो तपाईँहरूलाई यो कागज देखाएको छ, के हो त? यही त गर्नु, यही त भन्दैछौँ त हामी। किन चाहिँ यो किन भन्दा यो चाहिँ नेग्लेक्ट अफ डिपार्टमेन्ट, सिधै भन्दैछु।
होइन, विलम्ब किन जस्तो लाग्छ तपाईँहरूलाई? विलम्ब हुनु
जो अथोरिटी छ।
हजुर, डिपार्टमेन्ट पक्षबाट नै यो लापरवाही भइरहेछ।
सुन्नुहोस्, एक्सरे जो टेक्निसियन छ, ए सरी, एमआरआई चलाउने टेक्निसियनले चाहिँ यो बनाउनु पर्छ कि नयाँ ल्याउनु, उसको लुकआउट होइन नि त, अथोरिटीको हो नि त। हामीले भन्नु खोजेको यही त छु त, किन उनीहरूले गरिदिँदैन? हँ? आज एक्सरे मेसिन भने टेक्निसियनको त होइन नि त प्रब्लम त, त्यो त अथोरिटीले, जो अथोरिटी छ उनीहरूले गर्नु पऱ्यो नि त, होइन? मैले अघि भने सरकारको मान्छे भएर, सरकारको मान्छे भने नि रासन कार्ड त सरकारको मान्छेले बनाउँदा हुँदैन, डिपार्टमेन्टले बनाउनु पऱ्यो नि त। त्यहाँ बनिँदैन गएर भन्ने काम हाम्रो त होइन। चोरी हुन्छ, कुनै के मर्डर हुन्छ, त्यो त गएर सरकार मान्छे गएर एरेस्ट त गर्दैन नि त, पुलिसले गर्नु पऱ्यो नि त। त्यही यही त सरकारले त राखिदिएको छ नि त डिपार्टमेन्ट त, तर राखिदिएको डिपार्टमेन्टले सही काम चाहिँ गरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो हो।
यो तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भयो नि है, भेट्नुभयो।
ज्ञापन होइन, यो त हामी त उनै गरेको। यो हाम्रो
तर यो सोमबारसम्मको अल्टिमेटम दिनुभयो।
अल्टिमेटम।
उहाँहरूको पक्षबाट के छ त यो?
मन्डे हामी दिन्छौँ, मन्डे हामी दिन्छौँ, हामी सबै सोचाउँछौँ भने जे जे छ सबै हामी यो दुरुस्त गर्छौँ, होइन? अब यो पनि चलाइहाल्छौँ, चल्छ, पेसेन्ट चढ्नु पाउँछ भनेर छ यो लिफ्टमा पनि, होइन? अनि
तर यहाँ जो जति पनि आए नि यहाँनिर यो समस्या लिएर, उहाँहरूलाई पनि यही प्रकारको आश्वासन दिएर पठाइदिनु।
कसलाई के आश्वासन, कसले के भनेर के आश्वासन दियो, हामी त्यो लुकआउट मेरो हो, हाम्रो होइन। हामीले जे भनेको त्यो चाहिँ हुनु पऱ्यो नि त। हामीले जे भनेको यो चाहिँ भएर छोड्नु पऱ्यो नि त। कसलाई के भन्यो, कसले के माग्यो कि मागेन, कि भन्यो कि भनेन कि, त्यो पनि हाम्रो लुकआउट होइन, होइन? अन्त के एसुरेन्स, त्यो पनि लुकआउट होइन। तर हामीले जे भन्यो त्यो भएन भने त्यहाँदेखि होला नि त, फेरि यसको पनि हिसाब किताब हुन्छ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।